अब यहाँ हामीले के जान्न पर्यो, मनोविज्ञानमा विकास भन्नाले तलका मध्ये कुनलाई बुझाउँछ? विकास, विकास भन्दा बित्तिकै विकासलाई चाहिँ ल हेर्नुहोस् है, व्यक्तिमा देखा पर्ने गुणात्मक हो कि गुणात्मक र परिमाणात्मक हो? दुइटै हो, हो बोथ, दुइटै हो, एकदमै ठिक छ। विकासले केमा जोड दिन्छ भने व्यक्तिमा देखा पर्ने गुणात्मक र परिमाणात्मक परिवर्तनलाई महत्त्वपूर्ण भूमिका खेल्छ। ल भेरी गुड। ल धेरै जसो मिलाउनु पर्छ है, यो हामी चाहिँ भर्खर पढेका कुराहरू पनि छन्, यही पढ्दै गरेका कुराहरू छन्। ओके, अब प्रश्न नम्बर 2, उत्तर बाल्यावस्थामा खुसीपन केमा निर्भर गर्छ? उत्तर बाल्यावस्थामा खुसी हुनको लागि तीनवटा वस्तुहरू के के चाहिन्छ? ल खुसीपन केमा निर्भर गर्छ? उत्तर बाल्यावस्थाका खुसीपनहरू उपलब्धि, स्वीकृति र स्नेह। आफूले उपलब्धि भयो, आफूले गरेका काम स्वीकृति गएर अरूको माया पाइयो, स्नेह पाइयो भने बल्ल ती उत्तर बाल्यावस्थामा खुसी हुन्छन्। त्यही भन्न खोजेको हो हैन। आफूले गरेका कामहरू चाहिँ उपलब्धि भयो, अरूले पनि स्वीकार गरे, माया पायो भने बच्चा खुसी भइहाल्यो। ल डन, ल भेरी गुड। हेर्नुहोस् भर्खरै जानी पढ्दै गरेको। मानव विकासमा शिरदेखि पाउतिर हुँदै जाने नियमलाई के भनिन्छ? ल हेर्नुहोस् है, 100% मिलाउनु पर्छ। ल यो त जस्ट भर्खरै पढेको होइन। ल यो 2 युनिटबाट हाम्रा चाहिँ महत्त्वपूर्ण 25वटा क्वेसन यो 2 युनिटबाट छन्। आज परीक्षालाई मध्यनजर गर्दै यसबाट सोध्न सक्ने सबैभन्दा धेरै 3वटा प्रश्न सोध्ने युनिट भनेको 2 युनिट र पाठ्यक्रमबाट हो। भनेपछि यो युनिटबाट 3वटा तपाईँको पर्सि आउने परीक्षामा सोध्छ। त्यसैलाई मध्यनजर गर्दै हामीले यस युनिटबाट महत्त्वपूर्ण प्रश्नहरू यहाँ तपाईँ हामी छलफल गर्दैछौँ है। ल सायद यो सबैको मिल्छ होला, परीक्षामा पनि आइदियो। शीर्षपाद नियम, शिरदेखि पाउतिर हुने नियमलाई शीर्षपाद, पहिला चाहिँ बीचमा चाहिँ भएर तलमाथि जाने, केन्द्रीय निकायबाट टाढा जाने हो, जसलाई निकट दूर, कति मजा, शीर्षपाद नियम भनिन्छ। ल भेरी गुड। ल हेर्नुहोस् है, मानव विकासका विशेषताहरू तलका मध्ये कुन कुन हुन्? मानव विकासका चाहिँ विशेषताहरू तलका मध्ये कुन कुन हुन्? प्रारम्भिक विकासहरू महत्त्वपूर्ण हुन्छन्, हो नै होइन। हामीले चाहिँ पछिल्लो भन्दा सुरुका विकास जटिल हुन्छन्, महत्त्वपूर्ण हुन्छन्। सबै व्यक्तिहरू भिन्न हुन्छन्, सबै एउटै त कहाँ हुन्छन्, सबैको विकास चाहिँ भिन्न भिन्न हुन्छ। विकास सांस्कृतिक एवं सामाजिक परिवर्तनबाट प्रभावित हुन्छ, वातावरणले प्रभाव पार्छ भनेको थियौँ। हानेपछि त सिधै माथिका सबै, सिधै माथिका सबै। ल प्रश्न नम्बर 5, 2 हप्ता है, जन्मेदेखि 2 हप्ता, 2 हप्तादेखि 2 महिना त पछि जान पर्यो। जन्मेदेखि 2 हप्तासम्मको अवस्था, जन्मेदेखि 2 हप्तासम्म। ल के भनेर सम्झिने भनेको भर्खर जन्मेको नयाँ हुन्छ हैन, जन्मेको बच्चा जहिले पनि नयाँ हुन्छ। नयाँ जन्मेदेखि भन्यो भने नयाँ हुन्छ, नयाँ भनेको नयाँ नवजात अवस्था हो, नवजात अवस्था हो। अर्को महत्त्वपूर्ण, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिइन्छ? हो 2 हप्तादेखि 2 वर्षसम्म त्यता जाने भयो, ठिक छ। ल हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण प्रश्न। तपाईँले चाहिँ प्रश्न मात्रै बुझ्नुभयो भने उत्तर त सिधै सिधै शिक्षा मनोविज्ञानको विकास क्रममा पढेको कुरा है। सुरुमा के? आत्माको विज्ञान, मन र मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, तिनीले पनि अमान्य भइसकेपछि अब अहिले पछिल्लो समयमा हो ल 100% के व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर भनिन्छ। 100% सी, अनुभव र व्यवहार होइन, सिधै व्यवहारको बिहेभियर, साइन्स अफ बिहेभियर हो अहिले त पछिल्लो, हाम्रोतिर पनि त्यही भन्छन् होइन। ल ओके, 100% कहाँ खनाल भावनाजी, तपाईँले बिराएर हुन्छ? व्यवहारको अध्ययन गर्ने चारवटामा आत्माको, मन, मस्तिष्कको, चेतनाको, चेतनमा पनि अचेतन अर्धचेतन हुन्छन्, त्यो चाहिँ विश्लेषण गर्न नसकेपछि व्यवहारको अध्ययन हो भनेर आएको नि त। ल।
धेरै साथीहरूको मिलो। ल भेरी गुड। नजिक आइसकेछ परीक्षा, नबिराउनु नडराउनु होइन। बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये कुन हो? एकदम महत्त्वपूर्ण प्रश्न। प्रश्न मात्रै बुझ्नुभयो भने उत्तर मिलो। बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक। ल ओके शीतलजी, धेरै पछि चाहिँ तपाईँको पनि दर्शन पाइयो। ल ओके हो, झर्ना नेउपानेजी मिलाउनु पर्छ है त्यही। ओके ल हेर्नुहोस्, बालबालिकाको सिधै प्रश्नले कहिलेकाहीँ के हुन्छ भने हिन्ट्स पनि दिन्छ प्रश्नले। शिक्षासँग सम्बन्धित भए शिक्षा मनोविज्ञान हुन्थ्यो। हामीलाई यहाँ प्रश्नले बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक सबै पक्षको उनीहरूको व्यवहारको आचरण सबैको अध्ययन गर्नको लागि त बाल मनोविज्ञान जान्न पर्यो। शिक्षाले त शिक्षा क्षेत्रतिर शिक्षासँग सम्बन्धित भए शिक्षा मनोविज्ञान हुन्थ्यो। हो अलिकति हिन्ट्स यहाँ चाहिँ प्रश्नले दिएको थियो है। ल नझुकिनु होला। ल प्रश्न नम्बर 8 मिलाउनै पर्ने प्रश्न। मनोविज्ञानमा वृद्धि भन्नाले डटलाई बुझाउँछ। वृद्धि भनेको के हो? वृद्धि भन्दा बित्तिकै इजी क्वेसन होइन। ल 100% वृद्धि भनेको परिमाणात्मक हो, गुणात्मक भयो यो अरू मिलेन भनेपछि सिधै परिमाणात्मक परिवर्तन हो। ल हेर्नुहोस् है, एकदम सजिलो प्रश्न फेरि सिधै कह। ल ओके, दया माया नगरिकन होइन। ल अर्को हेर्नुहोस् है, मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ भने त्यसलाई परिमार्जन कसले गर्छ? कति मिठो प्रश्न। ल हेर्नुहोस् है, मिलाउनै पर्ने नौको मिलाउनै पर्ने दबाब छ है तपाईँमा, दबाब। मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ, उसले कस्ता व्यवहार देखाउँछ भन्ने कुरा मनोविज्ञानले अध्ययन गर्छ भने त्यसलाई चाहिँ परिमार्जन केले गर्छ? विचारले गर्छ कि भावनाले गर्छ कि शिक्षाले गर्छ कि संरक्षकले गर्छ? ल यसो हेर्दाखेरि विचारले पनि हो कि जस्तो लाग्ने होइन, भावनासँग खेलवाड गर्ने पनि हो कि जस्तो लाग्ने, शिक्षा पनि हो कि जस्तो लाग्ने। ला बर्बाद भयो होइन होला जस्तो लागेको त्यही एउटा संरक्षक भयो, अरू होला होला जस्तो पनि ला होइन। विचार होला सर कुशलजी, विचार होइन नि त। परिमार्जन गर्ने, तपाईँलाई चेन्जिङ ल्याउने भनेकै के हो? शिक्षा हो नि त। विचारले मात्रै कहाँ चेन्ज हुन्छ? शिक्षाले आमूल परिवर्तन हुन्छ, पुरै विश्व चेन्ज हुन्छ भनेपछि त व्यवहार परिमार्जन नहुने कुरै भएन। हो, ब्याक टु ब्याक मिल्नुपर्छ एकदमै। यो त 25मा चाहिँ छुटै छैन। अब तपाईँले चाहिँ यो चाहिँ के हो भन्दाखेरि बिराउन पाइन्न। शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? ल हेर्नुहोस् है, शिक्षा मनोविज्ञान भन्दा बित्तिकै वृद्धि भन्दा बित्तिकै परिमाणात्मक परिवर्तन हो। बालबालिकामा देखिने सङ्ख्यात्मक उचाइ तौल परिमाणात्मक। एकदम सजिलो प्रश्न है। मानव विकास मुख्यतः कहिलेदेखि कहिलेसम्म हुन्छ? धेरै सजिलो प्रश्न है 11 को। कहिलेदेखि कहिलेसम्म हुन्छ मानव विकास? गर्भधारणदेखि मृत्युसम्म हो कि गर्भधारणदेखि जन्मसम्म हो कि गर्भधारणदेखि वृद्धसम्म हो कि जन्मेदेखि मृत्युसम्म हो? धेरै सजिलो प्रश्न है यो। अब धेरै साथीहरू कन्फ्युजन हुनुभयो, के होला के होला भयो होइन त। ला ला खट्टम। विकास त के हुन्छ? गर्भधारणदेखि जो सुरु हुन्छ मान्छेको विकास। सुनौलो 1000 दिन भन्छ, 2 वर्षसम्ममा चाहिँ नि विकास हुँदाखेरि अलिकति त उसको चाहिँ गर्भधारणमा पनि विकास भइसकेको हुन्छ। मानिसको विकास जन्मेदेखि मृत्युसम्म चलिरहन्छ, तर मुख्यतया कहिलेदेखि, मुख्यतया भनेको गर्भधारणदेखि जो विकास सुरु भएको हुन्छ। अब यो यदि यो थाहा छैन भने तपाईँले गर्भवती महिला पनि पोसिलो खानेकुराहरू खानुपर्छ, बच्चाको विकास हुन्छ, मानसिक विकास हुन्छ, विकास गर्न दिमागको विकास गर्नको लागि खानुपर्छ भनेर चाहिँ पोसिलो चिजहरू खुवाउँछ नि। सुत्केरीलाई भन्दै चाहिँ पालिकाले कहिले फर्सीका खिर पकाउँछ, कहिले अन्डा वितरण गरे हुन्छ, कहिले कुखुरा दिएको हुन्छ। किन? यही भएर गर्भमा पनि 3 चरण हुन्छ, विकास हुन्छ। हो, मुख्यतया नभनेको भएर सिधै भनेको भए बरु जन्मेदेखि बल्ल गइन्थ्यो। हो ल ओके। ल बालबालिकाको शरीरको तौल र उचाइमा आउने परिवर्तनलाई के भनिन्छ? हरेक बार खाना चार, सुनौलो 1000 दिन हो, ती कुराहरूले चाहिँ तपाईँ गर्भतिर जान पर्यो।
सुनौलो 1000 दिन भनेको त गर्भदेखि 2 वर्षसम्म जान्छ नि, त्यो 1000 दिन पुग्छ, त्यही भएर भनेको 2 वर्षसम्म चाहिँ नि 75% मानसिक विकास हुन्छ भनेर। ओहो ताराजी फेरि सोध्नुहोस् त, शरीरको तौल बढ्नु, हामीलाई त सिधै अप्सनले के भनिदियो, तौल बढ्नु उचाइ बढ्नु भनेपछि त यहाँ त सिधै वृद्धि भयो कि। तौल बढ्नु उचाइ बढ्नु भनेको त वृद्धि भयो, दायाँ बायाँ गएन। उत्तर बाल्यावस्थाको विशेषता कुन हो? धेरै अब यो त भर्खरै पढेको, योभन्दा अगाडि जो पढ्यो होइन। खेलौना चाहिँ पूर्व बाल्यावस्थाका बच्चा सिन हुन्छ, अनुकरण गर्ने, अनुकरण गर्ने पनि त्यही हो, नक्कल गर्ने। अनुकरण त 2-6 वर्षसम्मको बच्चाले हो नि, आमाले जे गर्यो त्यही गर्ने, भुइँमा ढोक्दै भुइँमा ढोक्दै नमस्कार गरे नमस्कार गर्ने भन्ने त अनुकरण त त्यो हो नि। खप्टिएको अवस्था भनौँ भने यो यौवन अवस्था भयो, सिधै समूह बाल समूह ग्याङहरू बनाउने चाहिँ बालबालिका चाहिँ खेल्न हिँड्ने। तपाईँ 9-10 वर्षका बच्चाहरू कति देख्नुहुन्छ टोली बनाएर हिँडे हुन्छ। ल टोल टोलमा जानुभयो भने। अब अघि भर्खरै पढेको उत्तर बाल्यावस्थाका केटाहरूको तुलनामा केटीहरूको भिन्नता देखिनुको प्रमुख कारण। उत्तर बाल्यावस्थामा उचाइमा पनि केटीहरू बढी हुँदो रहेछन्, तौलमा पनि बढी हुँदो रहेछन्। यसको कारण के हो? केटाहरूको तुलनामा केटीमा भिन्नता देखिन्छ। किन देखिन्छ भन्दाखेरि केटीहरू छिटो परिपक्व हुने भएकाले यौन परिपक्वता केटाहरूमा भन्दा केटीहरूमा छिटो हुन्छ, त्यही भएर यिनीहरूको चाहिँ भिन्न देखिन्छ, तौल पनि बढी हुन्छ अनि वेट पनि बढी हुन्छ भनेर अघि भर्खर पढ्यो, त्यही हो। मनोविज्ञानको विकासको गति बुझाउने क्रम कुन ठिक हो? ल मनोविज्ञानको, ल हेर्नुहोस् है 15 को के हो मनोविज्ञानको क्रम? पहिला के को विज्ञान बनियो, त्यसपछि के, त्यसपछि के, त्यसपछि अहिले वर्तमानमा के? अघि भर्खरै पनि आयो प्रश्न, मिसन टिएससिजी। ल के हो? सिधै हामीले भनेका नि एकदमै आमा चेब्बे होइन, आत्माको विज्ञान, मन मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको विज्ञान। के भयो? आत्मा, मन र मस्तिष्क, चेतना र व्यवहार भनेपछि अप्सन ए, अप्सन ए। मानव विकासको खास विशेषतामा कुन पर्दैन? ल हेर्नुहोस् है, खास विशेषतामा कुन पर्दैन मानव विकासको विशेषता? जीवन विस्तारको क्रममा प्रारम्भिक जल जटिल हुन्छ, पहिलाको विकास एकदम जटिल हुन्छ, ठिक छ। सबै व्यक्तिहरू एक आपसमा भिन्न हुन्छन्, ठिक छ। सांस्कृतिक परिवर्तनबाट विकास प्रभावित हुन्छ, वातावरणले प्रभाव पार्छ, ठिक छ। विकास निश्चित समयसम्म चल्ने प्रक्रिया हो, यो त निरन्तर चल्ने प्रक्रिया हो, यही पर्दैन। विकास भनेको निरन्तर चल्ने प्रक्रिया हो। ल 17 मा जा। अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग असान्दर्भिक पक्ष है, असान्दर्भिक पक्ष कुन हो? बालबालिकाको कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु, यो चाहिँ असान्दर्भिक छ। ओके डी, ल डन। मनोविज्ञानको सिद्धान्तबाट शिक्षकका लागि तलका मध्ये कुन कुरा प्राप्त गर्न कठिन हुन्छ? ल हेर्नुहोस् है, मनोविज्ञानको सिद्धान्तबाट प्रश्न बुझ्नु होला, मनोविज्ञानको सिद्धान्तबाट शिक्षकका लागि कुन कुरा प्राप्त गर्न कठिन हुन्छ? व्यवहार र विकासको जानकारी, गहिरो शिक्षण र रणनीतिको जानकारी, विद्यार्थीको भविष्यको जीवनको भविष्यवाणी गर्न सकिन्छ भनेपछि अप्सन सी, यो चाहिँ लक्ष्यतर्फ विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतर्फ उन्मुख गराउन चाहिँ यो मनोविज्ञानले कठिन हुन्छ। शिक्षकका लागि शिक्षण गर्नभन्दा पहिले गर्नुपर्ने कार्यमा तलका मध्ये कुन कार्य गर्न मनोविज्ञानले सहयोग गर्दैन? गर्दैन है, मनोविज्ञानले सहयोग गर्ने नगर्ने, मनोविज्ञानले सहयोग नगर्ने। यहाँ त शिक्षकका लागि शिक्षण गर्नभन्दा पहिला यो चाहिँ सिकाइको लक्ष्य निर्धारण गर्न, उपलब्धि मूल्याङ्कन गर्न, यिनलाई त सहयोग गर्छ, शैक्षणिक रणनीति बनाउन, यो विद्यार्थीको तत्परता निर्धारण गर्न सहयोग गर्दैन। मनोविज्ञानले तत्परता निर्धारण गर्न सहयोग गर्दैन। मानव वृद्धि र विकासमा सम्बन्ध तलका भनाइमध्ये कुन उपयुक्त छैन? मानव वृद्धि र विकासका सम्बन्धमा दुइटैलाई हेरेर है, कुन चाहिँ उपयुक्त छैन? ल धेरै साथीको मिलो, यो त सिधै चाहिँ यसमा त कन्फर्म 100% होइन। ल सिधा वृद्धि र विकास परिमाणात्मक, विकास चाहिँ गुणात्मक हुन्छ, वृद्धि परिमाणात्मक हुन्छ भनेपछि यही अप्सन उपयुक्त छैन सिधा। ल यो अप्सन उपयुक्त छैन। 21 मा जाऊँ। परिपक्वताका विशेषतामा तलका मध्ये कुन पर्दैन? परिपक्वताका विशेषता, ल हेर्नु, वृद्धिभन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ।
परिपक्वता सापेक्षिक रूपमा वातावरणीय प्रभावबाट स्वतन्त्र हुन्छ। परिपक्वता प्रत्यक्ष रूपमा वंशानुगत पृष्ठभूमिसँग गाँसिएको हुन्छ। विकासका धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन्। ल हेर्नुहोस् है, परिपक्वताको विशेषतामा कुन पर्दैन? हो, सिधै विकासका धेरै पक्षहरू वातावरणीय अन्तर्क्रियासँग गाँसिए। विकासमा त वंशानुगत गुण र वातावरणले प्रत्यक्ष प्रभाव पार्छ भनेपछि त अन्तर्क्रियासँग गाँसिएका हुँदैनन् भन्ने अप्सन त कहाँ मिलेन नि त। गाँसिएका हुन्छन्, वंशानुगत गुण र वातावरणले विकासमा प्रभाव पार्छ भनेर पढेको नि त होइन। कुन उमेर समूहका बालबालिकाका न्यून उपलब्धि भएको मानिन्छ? यौवन अवस्था, बाल्यावस्था, उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था। अब तपाईँले यो बाल्यावस्था पूर्व बाल्यावस्था एउटै कुरा हो। अब यी दुईटामा चाहिँ भएन, सिधै तपाईँको चाहिँ रिजेक्ट भयो। ल ल रिजेक्ट गरिदिन पर्यो एउटै भएपछि। अब बाँकी रह्यो तपाईँसँग दुईटा अप्सन। दुईटा अप्सनमा चाहिँ न्यून उपलब्धि, अब उत्तर बाल्यावस्था हुने कि यौवन अवस्था हुने? अब सिधै यौवन अवस्था हुने। किन? किनभने यो खप्टिएको अवस्था हो, अलिकति उत्तरतिर मिसिन्छ, अलिकति पछाडितिर मिसिन्छ। खप्टिएको उमेर भएपछि यो दुईतिर जोडिएपछि यसमा उपलब्धि कम हुन्छ भन्ने कुरा त्यसरी चाहिँ जाने भयो है। मानव विकासको अध्ययन गर्ने लम्बीय पद्धतिका फाइदामा तलको कुन समावेश हुँदैन? लम्बीय विधिको फाइदामा कुन हुन्न? प्रत्येक बालकको विकासको विश्लेषण गर्न सहयोग गर्ने, बालकको क्रमिक वृद्धि अध्ययन गर्न सहयोग गर्ने, खर्चिलो नहुने, संस्कृति एवं वातावरणले व्यवहार एवं व्यक्तिमा पारेको असर अध्ययन गर्ने। सिधै यहाँ त लम्बीय विधि भनेको लामो समयसम्म लाएर अध्ययन गर्ने हो। लामो समय लाउँदाखेरि त खर्चिलो स्वतः हुन्छ, खर्चिलो नहुने भन्ने हुँदैन, त्यहाँ त बढी खर्च हुन्छ हुन पर्ने थियो होइन, त्यही परेन। ल 24मा जाउँ। दुईवटा विधि हुन्, एउटा लम्बीय, एउटा खण्डात्मक विधि अथवा क्षितिजीय विधि। कुन पर्दैन? हेर्नुहोस्, मानव विकासको खण्डात्मक वा क्षितिजीय विधिका फाइदामा कुन पर्दैन? कम खर्चिलो, विभिन्न उमेरको खास खास विशेषता पत्ता लगाउने, थोरै अनुसन्धानकर्ताले पनि अनुसन्धान सञ्चालन गर्न सक्ने, एकै समयमा धेरै उमेर समूहका बालबालिकालाई अध्ययन गर्न कठिन हुने हो। यो त खण्डा क्षितिजीय भनेको त धेरैलाई राखेर समूहमा चाहिँ अध्ययन गर्ने हो, एउटै उमेर समूहका हो, एकै समयमा धेरै उमेर समूहका बालबालिकालाई अध्ययन गर्न कठिन हुने, एउटै समयमा धेरै उमेर समूह त कठिन हुन्छ नि, एउटै उमेर समूहकालाई अध्ययन गर्ने नि त उमेर समूह भनेपछि अप्सन डी। ल हेर्नुहोस् है, एकदम मजाको प्रश्न, एकदम चाहिँ मजाको प्रश्न। कुन अवस्थामा बालकको आकार दुब्लो र पातलो, अग्लो र कम वजन भएको तर फुर्तिलो हुन्छ? एकदम बढ्ने बेलाको उमेर जद्रै ख्याउटे देखिएछ बच्चा भन्छौँ नि हामीले सिधै। बुवा उत्तर बाल्यावस्था त एकदम भद्द, बुया कति खान्छ खान्छ उत्तर बाल्यावस्थाको बच्चाले त खाएर खुवाएर अगाउन सकिन्न, खाएको खाइ। त्यही भएर यो पातलो हुने वजन, यो फुर्तिलो हुने एकदम चाहिँ पूर्व बाल्यावस्थाको बच्चा हो। बन्नला बच्चा दुब्ला भने जस्तो के हामीले एकदम बच्चा दुब्ला भने यो बन्नला भन्छौँ नि, तर फुर्तिलो हुन्छ, दौड्छ।